Leviticus chapter 1, verse 5.
Levy 1:5मा जानेछ हामीहरू।
Leviticus chapter 1, verse 5. We are being trained. Yeah, our training is not yet finished.
हामीहरू अहिले पनि तालिमको सिलसिलामै छौँ। हाम्रो तालिम अहिलेसम्म सिद्धिएको छैन।
Once again, I appeal to you, be silent.
म फेरि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू शान्त भइदिनुहोस्।
Until the last day, we should keep silence.
हामीहरू अन्तिम दिनसम्म हामीहरू चाहिँ हाम्रो शान्तलाई, मौनलाई धारण राख्नेछौँ।
As you have seen the video,
तपाईँहरूले आज भिडियो देख्नुभयो,
some people cannot bear the cruel death of the lamb.
कतिजनाले यो के भन्छ भेडाको यो पाठोको त्यो मृत्यु चाहिँ एकदमै के भन्छ त्यसलाई भयानक भएको कारणले मान्छेहरूले चाहिँ हेर्न सक्दैनन्, दयनीय अवस्था देख्न सक्दैनन्।
And then, if you have seen the death of Jesus, could you bear the sufferings of Jesus?
अनि साँच्चै तपाईँले येशू ख्रीष्टको त्यो मृत्युलाई देख्नु भएको छ भने तपाईँले कसरी चाहिँ उहाँको मृत्युलाई सहन सक्नुहुन्छ होला?
Yes, at the last judgment day,
अनि त्यो हाम्रो अन्तिमको त्यो के भन्छ न्यायको दिनमा
we will see the real sins of the sufferings of Jesus once again.
हामीहरूले फेरि येशू ख्रीष्टको त्यो साँच्चीकै उहाँको त्यो कष्ट चाहिँ के थियो भनेर हामीले त्यो दिन देख्नेछौँ।
And the law of God and the cross will be the criteria of our judgments.
अनि परमेश्वरको व्यवस्था र हाम्रो के भन्छ त्यसलाई येशू ख्रीष्टको त्यो क्रुस चाहिँ हामीहरूको त्यो न्यायको मापदण्ड हुनेछ।
Revelation chapter 6 verse 20. Revelation chapter 6 verse 16.
प्रकाश 6:16 हेर्नुभयो भने
Yes, at the last day they will cry aloud, how can we bear the indignation of the Lamb?
उनीहरू अन्त्यको दिनमा उनीहरू धेरै धेरै कष्टसँग रुनेछन्। हामीहरूले कसरी चाहिँ त्यो थुमाको मृत्युलाई चाहिँ हामीले सहने?
What is the indignation of and wrath of the Lamb?
त्यो थुमाको कष्ट चाहिँ के हो त?
They refuse to see Jesus on the cross, actually.
उनीहरूले के गरिरहेछन्? येशू ख्रीष्टलाई त्यो क्रुसमा हेर्नलाई उनीहरूले के गरेका छन्? इन्कार गरिरहेका छन्।
Even though Jesus bore our sins and was sacrificed on the cross, but we continually refuse to see Jesus on the cross.
अनि हामीहरूले चाहिँ त्यो के भन्छ, येशू ख्रीष्ट चाहिँ हामीहरूको लागि क्रुसमा चढ्नु भए पनि हामीहरू चाहिँ लगातार येशू ख्रीष्टलाई हेर्नलाई हामी चाहिँ इन्कार गर्दछौँ।
Many times those who have seen this video, they asked me, please let us not see this video once again.
अनि यो भिडियो हामीले जब जब खोल्छौँ तब धेरैजना मान्छेहरूले चाहिँ मलाई आएर के भन्नुहुन्छ भन्दाखेरि, कृपया गुरुबा यो चाहिँ अब फेरि यो भिडियो चाहिँ अब फेरि नलाइदिनु होला, हामी फेरि नहेर्न पाऊँ।
Yes, there are so many beautiful scenery of the nature, and then why do you let us see this video?
यो प्रकृतिमा कति सुन्दर सुन्दर कुरा छन्, अनि तपाईँ चाहिँ किन हामीहरूलाई यस्तो दुःखदायी कष्ट लाग्दो कुरा देखाउनुहुन्छ?
But we must watch
तर हामीले हेर्नुपर्छ
the sacrifice of Jesus.
येशू ख्रीष्टको के हो त्यो चाहिँ, येशू ख्रीष्टको बलिदान।
Yes, we must know of our sins.
येशू हाम्रो पापको बारेमा हामीहरूले थाहा पाउनुपर्छ।
What sacrifice has been paid for our sins, we should know.
हाम्रो पापको लागि के चाहिँ बलिदान गरियो, के को बलिदानले हाम्रो पापको मूल्य चुक्यो भन्ने कुरा चाहिँ हामीहरूले बुझ्नुपर्छ।
Even now, you don't want to see this scenery, but at the last day you will see Jesus on the cross again.
तपाईँहरूले अहिले यो दृश्य तपाईँलाई हेर्न नमन लागे पनि अन्तिम दिनमा तपाईँले येशू ख्रीष्टलाई त्यो क्रुसमा देख्नुहुनेछ।
Yes, God will show us what is the price of our sins.
परमेश्वरले हामीलाई हाम्रो पापको मूल्य के हो भनेर देखाउनुहुनेछ।
Why will Jesus, the Lamb of God, will be angry?
किन चाहिँ येशू ख्रीष्ट अनि उहाँको के अरे परमेश्वरको थुमा चाहिँ क्रोधित हुनुभयो त?
Actually, we have rejected His love, His forgiveness.
उहाँको क्रोधको कारण चाहिँ के भन्दा हामीहरूले उहाँको क्षमालाई इन्कार गरेको कारणले हो।
Okay, let's go.
अगाडि बढ्नेछौँ,
Leviticus chapter 1, verse 5.
Levy 1:5 जानेछौँ हामीहरू।
And he shall kill the bull before the Lord, and the priest, Aaron's son, shall bring the blood and sprinkle the blood all around on the altar that is by the door of the tabernacle of meeting.
अनि त्यसले यस जवान बहरालाई परमप्रभुको सामु मारोस् अनि पुजारीहरूले अर्थात् हारुनको छोराहरूले त्यो रगत ल्याउन र भेट हुने पालको ढोकानिर भएको वेदीमाथि त्यो रगतहरू चारैतिर छर्कुन्।
Yes, in this verse we can see the phrase before the Lord.
हामीले परमप्रभुको सामु भन्ने एउटा वाक्यांश देख्छौँ।
Yes, this word before is in Hebrew word panim.
अब हिब्रूमा यो सामुलाई चाहिँ के भन्छ, पानी भनिन्छ।
Yes, this word, the literal meaning of this word is the face.
अनि यसको ठ्याक्कै अर्थलाई चाहिँ भन्ने ठेट अर्थ भन्नु पऱ्यो भने चाहिँ यसको अर्थ चाहिँ के भन्छ, मुहार, अनुहार,
Yes, panim, face.
फानिम, अनुहार।
Yes, this word, the face of the Lord, means
अनि यो परमेश्वरको अनुहार भन्ने चाहिँ
always the just judgment.
अनुहार, परमेश्वरको अनुहारको अर्थ चाहिँ के हो? सधैँ न्याय भन्ने अर्थ हुन्छ। परमेश्वरको अनुहारको अर्थ चाहिँ न्याय भन्ने अर्थ हुन्छ।
Yes, we are going to Revelation chapter 6, verse 20, verse 16.
हामी फेरि यहाँ प्रकाश 6:16 जानेछौँ।
Yeah, Revelation chapter 6, verse 16.
प्रकाश 6:16 फेरि माथि
And said to the mountains and rocks, fall on us and hide us from the face of him who sits on the throne and from the wrath of the Lamb. Yes.
यसरी लेखेको छ, अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस अनि हामीलाई त्यस सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट लुकाइदेऊ।
From the face of God, actually.
यो यी बिराको देखेको
Huh?
ए के छ नेपाल दुल्दा।
Yeah, from the face.
अब यहाँ के भनेको छ भन्दाखेरि हामीमाथि होइन, त्यसमा सिंहासनमा बस्नुहुनेको मुहार पनि भनेको छ होला होइन, मुहार। मेरोमा चाहिँ मुख लेखा भएर के एउटा ठिकै छ, चल्ता है नेपालीमा। मुहार, प्रभुको मुहारबाट के गरिदियो, बचाइदियो।
Yes, that means the face of God always means judgment.
त्यसको मतलब के हो? परमेश्वरको मुहार भनेको चाहिँ प्रभुको मुहारले चाहिँ के अर्थ दिन्छ? न्याय।
And to the righteous, the face of God means His forgiveness, His love.
अनि धर्मीहरूको लागि चाहिँ उहाँको मुहारको अर्थ के भयो? उहाँको प्रेम र उहाँको क्षमा।
But to those who have rejected His love and forgiveness means, yes, actually judgment and the wrath of God.
अनि जसले चाहिँ उहाँको त्यो क्रुसलाई इन्कार गरेको छन् उनीहरूको लागि चाहिँ त्यसको अर्थ के भयो? उहाँको मुहारको अर्थ क्रोध र न्याय हुन्छ।
And so the wicked people, yeah, they will say to the mountains and rocks, fall on us and hide us from the face of him who sits on the throne and from the wrath of the Lamb.
अनि त्यसैले जो जो त्यो दुष्टहरू जसले चाहिँ उहाँको न्यायलाई, उहाँको क्रुसलाई इन्कार गरेको छन्, उनीहरूले चाहिँ के भन्छन्, पहाड र चट्टानहरूलाई हामीलाई चाहिँ उहाँको मुहारबाट, उहाँको मुखबाट र क्रोधबाट के गरिदेऊ, लुकाइदेऊ भन्छन्।
Okay, and then the sanctuary itself, the judgment hall.
अनि हामीहरूले पहिले भनिसक्यौँ, त्यो पवित्र स्थान भनेको, पवित्र मन्दिर भनेको पनि के हो, एउटा अदालत जस्तै हो, न्याय गर्ने हल हो, त्यो पनि न्याय गर्ने कोठा हो।
Yes, in the sanctuary, God will judge.
अनि त्यो उहाँले चाहिँ पवित्र स्थानमा उहाँले चाहिँ न्याय गर्नुहुनेछ।
Once again, God will judge only the sin, not the sinner.
अनि हामीहरूले लगातार भन्दैछौँ, परमेश्वरले चाहिँ पापीहरूलाई न्याय गर्नु हुँदैन, उहाँले चाहिँ पापलाई मात्र न्याय गर्नुहुनेछ।
But we will continually refuse to be forgiven, then we will become the sin itself, and then we will be judged.
अनि यदि हामीहरूले उहाँको त्यो क्रुसलाई लगातार इन्कार गरेको गरेछौँ, उहाँलाई हेर्नलाई हामीले इन्कार गऱ्यौँ भने पछि चाहिँ हामीहरूको अस्तित्व नै के हुन्छ, हामीहरू चाहिँ पापै बनेर जान्छौँ। हामी चाहिँ पापीबाट हामी चाहिँ पापमै बनेर जान्छौँ र हामीहरूले पनि न्याय पाउनुपर्छ।
Please be not the sin itself.
तपाईँहरू चाहिँ पाप नबनिदिनुहोस्।
If you continue to reject the forgiveness of Jesus, and finally you will become sin itself.
तपाईँले यदि येशू ख्रीष्टको प्रेमलाई, उहाँको येशू ख्रीष्टलाई तपाईँले लगातार इन्कार गरिरहनु भयो भने तपाईँहरू चाहिँ अन्तिममा के बन्नुहुनेछ, पाप बन्नुहुनेछ।
Yes, once again, the judgment will be happen in the sanctuary.
म फेरि भन्छु, न्याय चाहिँ त्यो पवित्र स्थानमा गरिनेछ।
The lamb was slain instead of the sinner.
अनि त्यो भेडा चाहिँ, पाठो चाहिँ पापीको साटोमा मारिन्थ्यो।
Yes, slain. Okay, that is the third phase of the judgment. We call it execution.
अब यो मारिनु होइन, मारिनु भनेको चाहिँ अस्ति हामीले हेरेको कार्यान्वयन भन्ने तेस्रो न्यायको तेस्रो चरण हो यो चाहिँ।
The altar of burnt offering was the executing place.
अनि यो के भन्छ त्यसलाई, वेदी, होमबलिको वेदी भनेको चाहिँ के हो, कार्यान्वयन गर्ने ठाउँ थियो। घोषणा गरेको पापको के न्यायको कार्यान्वयन गरिने ठाउँ चाहिँ वेदीमा थियो। हजुर, त्यही त दण्ड दिनु। अब तिनवटा ऊ छ, तिनवटा ऊ छ। पहिलो चाहिँ के भन्छ त्यसलाई, हामीहरूले अनुसन्धान भयो, अनुसन्धानपछि घोषणा गरिन्छ, घोषणापछि लागू गरिन्छ। यसलाई चाहिँ लागू गरिनु भन्ने हो क्या। अब यसलाई ठ्याक्कै नेपालीमा लागू भन्यो भने कहिलेकाहीँ मिल्छ, कहिलेकाहीँ नमिल्ने अवस्था आउने भएको कारणले अस्ति हामीहरूले त्यसै कारण भनेर अन्तिम चाहिँ कार्यान्वयन हो भनेर भनेको छ। त्यसैले त्यसलाई तपाईँले लागू गरिनु भनेर बुझ्दा पनि हुन्छ, सोच्दा पनि हुन्छ। अस्ति पढाइसक्यो हामीहरूले यसो।
Okay, we can draw the sanctuary.
हामीहरूले एकचोटि चित्रण गर्नेछौँ हाम्रो पवित्र स्थानको।
This is the door.
अब त्यहाँ यसलाई चाहिँ ढोका भनिन्छ।
Yes, this is the first court.
अनि त्यहाँ चाहिँ पहिलो, यहाँ चाहिँ पहिलो के भन्छ त्यसलाई, अदालत छ। पहिलो न्यायको अदालत भनौँ न, कोर्ट भन्ने चाहिँ पहिला न्याय अदालत छ यहाँ।
At the center of this first court, we can see the altar.
अनि पहिलो न्यायको अदालतमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि बिचमा चाहिँ वेदी हुन्थ्यो।
Yes, upon this,
अनि त्यो वेदीमाथि
the wood laid, and upon that lamb was laid, and sin
यो अस्ति पनि हामीले हेरेछौँ यो
was laid upon the lamb, and then fire
of God.
from God will burn all.
अनि यहाँ के हुन्थ्यो भन्दा यसरी हेर्नुभयो भने यो वेदीमा चाहिँ, वेदीमा माथि पहिला त्यसमा के भन्छ त्यसलाई भेडा राखि के अरे काठ हुन्थ्यो, दाउरामाथि त्यसपछि भेडा राखिन्थ्यो, भेडामाथि चाहिँ त्यो पापीको पाप सबै त्यो सारिन्थ्यो, अनि त्यसपछि चाहिँ माथिबाट परमेश्वरको आगो आएर सबै जलाइन्थ्यो।
Okay, if a man will quench the fire and burn them, only the wood and the lamb could be burnt, but sin can never be burnt.
अनि यदि एउटा मानिसले चाहिँ आगो लगाएर जलाएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि केवल त्यो आगोले चाहिँ दाउरा र भेडालाई मात्र जलाउन सक्थ्यो, तर त्यो आगोले चाहिँ कहिले पनि पापलाई जलाउन सक्थेन। मानिसले लगाएको आगोले चाहिँ
Yes, only the fire of God can burn the sin.
केवल परमेश्वरको आगोले मात्र पापलाई जलाउन सक्दछ।
Yes, Roman Catholic priests say, yeah, we'll forgive you your sins. That is not true.
तर हाम्रो यो रोमन क्याथोलिकको पादरीहरूले के भन्छन् भन्दाखेरि मैले तिमीहरूको पापलाई, हामीले तिमीहरूको पापलाई क्षमा गर्न सक्छौँ भनेर भन्छ। त्यो चाहिँ गलत हो।
No one can forgive man's sins.
कसैले पनि मानिसको पापलाई क्षमा गर्न सक्दैन, केवल परमेश्वरले मात्र हो।
Only God can forgive our sins.
केवल परमेश्वरले मात्र हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ।
And once again, in the sanctuary, there are two important things. First is God's lamb, and second is God's fire.
त्यसैले म फेरि भन्छु, यो पवित्र स्थानमा चाहिँ मण्डली मन्दिरमा चाहिँ दुईवटा एकदम महत्त्वपूर्ण कुरा थियो। पहिलो चाहिँ परमेश्वरको थुमा, दोस्रो चाहिँ परमेश्वरको फायर।
God's fire, God's lamb.
पहिलो चाहिँ परमेश्वरको आगो, दोस्रो चाहिँ परमेश्वरको थुमा।
Not man's lamb, not man's fire.
त्यो थुमा चाहिँ मानिसको थुमा र मानिसको आगो होइन।
Once again, we can see in the sanctuary, God will burn his lamb, his son, with his fire.
अनि हामी फेरि हेर्न सक्छौँ यो पवित्र स्थानमा परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ आफ्नै आगोले जलाउनु भएको हो।
And so we can say the sanctuary is God's judging place. God himself, he will judge. He will kill his lamb.
त्यसैले हामीले के भन्न सक्छौँ, यो पवित्र स्थान चाहिँ परमेश्वरको न्याय आसन हो। त्यहाँ चाहिँ परमेश्वरले आफै आफ्नो पुत्रलाई न्याय गर्नुहुनेछ।
Yes, the offerer of the sacrifice is God, but we can worship him. Yeah, sacrifice is belongs to God, but worship belongs to us.
अनि त्यो के भन्छ त्यसलाई, त्यो बलिदान चाहिँ परमेश्वरको आफ्नो थियो, परमेश्वरले आफ्नो बलिदान गर्नुहुन्छ। तर हामीहरूले चाहिँ के गर्न सक्छौँ, त्यो बलिदानलाई हामीहरूले प्रशंसा गर्न सक्छौँ। त्यसैले के भन्नु मिल्यो, बलिदान चाहिँ परमेश्वरको सम्पत्ति र यो के भन्छ प्रशंसा गर्ने चाहिँ हामीहरूको सम्पत्ति। हामीहरूले चाहिँ आफ्नो प्रशंसा गरेर उहाँलाई चढाउन सक्दछौँ।
Sacrifice is different from worship.
त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा बलिदान र प्रशंसा चाहिँ अलग अलग छ भनेर बुझ्नुपर्छ।
Yeah, we are usually say, yeah, we will offer the sacrifice. No.
अनि हामी के भन्छौँ, प्रभु
God will sacrifice his own sacrifice. God will offer his own sacrifice.
हामीहरूले चाहिँ के भन्छौँ भन्दा हामीले चाहिँ हाम्रो बलि लिएर आएको छ प्रभु, हामीले आफ्नो बलि लिएर आएको छ तपाईँको अगाडि भन्छ। तर हामीले होइन, बलि चाहिँ कसले ल्याउनुहुन्छ? परमेश्वरले ल्याउनुहुन्छ। आफ्नो बलि उहाँले आफ्नैलाई ल्याउनुहुन्छ।
Receiving God's offering, yes, and then we commit ourselves to God's offering, and then we can worship him.
त्यसैले हामीले चाहिँ उहाँले जब त्यो उहाँको बलिदान उहाँले दिनुहुन्छ, त्यो चाहिँ हामीहरूले लिएर अब त्यो बलिदान उहाँको बलिदान पाएपछि चाहिँ हामीले के गर्ने हो, उहाँमा समर्पण गरेर उहाँलाई प्रशंसा चाहिँ चढाउन सक्छौँ हामीले।
Those who do not commit their sins totally, truly, they cannot worship God. Actually, their worship is false. Actually.
त्यसैले जो जसले चाहिँ परमेश्वरलाई आफ्नो पाप पूर्ण रूपमा सुम्पिँदैन, तिनीहरूले चाहिँ के गर्छन्? परमेश्वरलाई प्रशंसा गर्न सक्दैनन्। उनीहरूको प्रशंसा चाहिँ के हो? बेकारको छ।
Those who were forgiven their sins totally, they can worship Him.
अनि जसले चाहिँ आफ्नो पाप पूर्ण रूपमा क्षमा पाएको छन्, उनीहरूले चाहिँ प्रशंसा गर्न सक्छन्।
But many people, actually, they do not commit their sins and not forgiven, and actually they cannot worship God.
त्यसै तर यहाँ धेरैजना मानिसहरूले चाहिँ आफ्नो पापलाई चाहिँ परमेश्वरमा सुम्पिँदैनन्। अनि के भन्छन्? त्यसैले पापमा सुम्पिँदैनन्, त्यसै उनीहरूले क्षमा पाउँदैनन्, त्यसैले उनीहरूले प्रशंसा गर्न योग्यको हुँदैनन्।
Yes, and then our worship may be like Abel, Cain's sacrifice.
त्यसैले हामीहरूको प्रशंसा चाहिँ कहिले के जस्तो हुनसक्छ? कायनको बलिदान जस्तो हुनसक्छ।
Yes, and we may worship God in order to receive more blessing, worldly blessings.
अनि हामीहरूले चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने कारण के भएर जान्छ त्यस्तो भयो भने संसारको अझ संसारमा पाउने आशिषहरू अझ पाऊँ भन्ने आशामा हामीहरूले परमेश्वरलाई प्रशंसा गरिरहेको हुन सक्छौँ।
Many people actually worship like that.
धेरै मान्छेहरूले चाहिँ त्यसरी प्रशंसा गरिरहेका हुन्छन्।
A very sad thing.
एकदमै दुःख लाग्दछ।
Okay, let's go back to our sanctuary.
अब हामीहरू फेरि त्यहाँमा जाउँ,
Entering the door,
पवित्र स्थान। अनि जब कोठा ढोकाबाट भित्र छिरिन्थ्यो,
bringing the lamb, the sacrifice, and then as God commanded us, we should lay our hand upon the head of the lamb.
अब के गरिन्थ्यो भन्दाखेरि परमेश्वरले त्यो त्यहाँभित्र हामीले पाठो लिएर आइसकेपछि अथवा थुमा लिएर आएपछि परमेश्वरले के भनेर आज्ञा दिनुभएको थियो? हामीहरूले चाहिँ थुमाको शिरमा हाम्रो हातलाई राख्नु पर्दछ।
And after that,
अनि त्यसपछि
we do slay the lamb and then devote the lamb to the priest.
अनि त्यो हामीहरूले चाहिँ आफैले त्यो उसलाई मारेपछि के भन्छ, भेडालाई मार्नु पर्थ्यो। अनि भेडालाई मारेर चाहिँ त्यो चाहिँ अब पुजारीको हातमा दिइन्थ्यो।
Yes, and then the priest
अनि त्यो
will lay the lamb upon the wood.
पुजारीले चाहिँ त्यो भेडालाई अब काठमाथि राख्थ्यो, दाउरामाथि पल्टाउँथ्यो।
Yes, man's part is killing the lamb.
मानिसको भूमिका चाहिँ कहाँसम्म हो? त्यो के भन्छ त्यसलाई पूजा के अरे भेडालाई मार्नेसम्म चाहिँ मानिसको भूमिका।
And after that, the priest shall lay the flesh and all the bodies of the lamb upon the wood.
अनि त्यो पाप, अनि त्यसपछि अब पुजारीको काम चाहिँ के हुन्थ्यो? त्यो भेडाको सबै मासुहरू अथवा के भन्छ बोसोहरूलाई चाहिँ त्यो काठमाथि दाउरामाथि राख्ने काम चाहिँ भेडा पुजारीको हुन्थ्यो।
And then
अनि त्यसपछि
the atonement, we call it atonement,
प्रायश्चितको हामीहरूले प्रायश्चित भन्छौँ।
will be finished.
अनि त्यो प्रायश्चित चाहिँ त्यसपछि अन्त्य हुन्थ्यो।
Yes, and then receiving the blood of the lamb, and the priest enters into the holy place.
अनि अब त्यो के भन्छ त्यसलाई, त्यो भेडालाई लिएर चाहिँ अब पुजारी चाहिँ पवित्र स्थानभित्र प्रवेश गर्थ्यो।
Yes. The holy place is in the second court. Second.
अनि यो पवित्र स्थान चाहिँ मन्दिरको कुन पार्टमा हुन्थ्यो भन्दाखेरि दोस्रो अदालतमा हुन्थ्यो।
Yes, after resurrection, Jesus, as the high priest, entered into the holy place.
अनि येशू ख्रीष्टको आगमन भएपछि येशू ख्रीष्ट चाहिँ अब पवित्र स्थानमा के गर्नुभएको छ? प्रवेश गर्नुभएको छ।
Hebrews chapter 4, verse 14.
Hebrew 4:14 भन्छ,
Yes. After obtaining the eternal redemption, he entered into the holy place of heaven.
उहाँले अनन्त पुनरुत्थान पाइसक्नु भएपछि अब उहाँ चाहिँ पवित्र स्थानमा के गर्नुभएको छ? पवित्र स्थानमा प्रवेश गर्नुभएको छ।
And then he sprinkled the water, his blood, sprinkled the blood of the lamb upon the veils of the sanctuary.
अनि उहाँले चाहिँ अब पवित्र मन्दिरको पर्दाहरूमा चाहिँ आफ्नो रगतलाई के गर्नुहुन्छ? छर्किनुहुन्छ।
And then God will forgive them.
त्यसैले परमेश्वरले उहाँलाई, परमेश्वरले चाहिँ अब क्षमा गर्नुहुन्छ उहाँले रगत छर्किनु भएपछि।
Yes, and then finally, at the center of this most holy place, we can see the covenant, Ark of the Covenant, and then upon that, what the blood was sprinkled, and then God accepted that blood, and finally, God will cleanse the sinner from all his sins. Cleanse.
अब के हुन्छ भन्दाखेरि यहाँबाट जब चाहिँ अब त्यो सिधेपछि त्यहाँ यहाँ अझ भित्रपट्टि चाहिँ के हुन्थ्यो, पवित्र स्थान अझ भित्रपट्टि चाहिँ महापवित्र स्थान थियो।
Cleansing.
महापवित्र स्थानमा चाहिँ करारको सन्दुक थियो। जब चाहिँ त्यो करारको सन्दुकमा रगत छर्किन्थ्यो तब परमेश्वरले चाहिँ के गर्नुहुन्थ्यो, पापीलाई शुद्धिकरण गर्नुहुन्थ्यो।
Okay, the sanctuary begins the judgment, with the judgment.
अनि त्यसैले यो पवित्र मन्दिर चाहिँ केबाट सुरु पवित्र मन्दिरमा चाहिँ के सुरु हुन्छ? न्यायबाट सुरु हुन्छ, न्यायको काम सुरु हुँदछ।
Yes, very interestingly, Jesus says of this sanctuary.
अनि प्रभु येशू ख्रीष्टले पनि यो पवित्र मन्दिरको बारेमा कुरा गर्नुहुन्छ।
John chapter 16.
यूहन्ना
John chapter 16, verse 7 to 11, 7 to 11.
हामीले 16को 7देखि 11, यूहन्ना 16को
John chapter 16, verse 7 to 11. Jesus said to his disciples, 7, nevertheless I tell you the truth. It is to your advantage that I go away. For if I do not go away, the Helper will not come to you. But if I depart, I will send him to you. And then verse 8 says, Jesus says, after going to his Father, he will send his Holy Spirit. And then when he has come, the Holy Spirit has come, he will convict the world of sin and of righteousness and of judgment. Yes, and then he said, of sin, the Holy Spirit will convict you of sin because they do not believe in him. Actually, yeah, the sin will be changed. What kind of sin?
अब म एकचोटि
Not believing in Jesus.
पढ्छु। तापनि म तिमीहरूलाई सत्य भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइनँ भने शान्तिदाता तिमीहरूको आउनु नै छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। अनि जब उहाँ आउनुहुनेछ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। पापको विषयमा, किनभने तिनीहरूले म माथि विश्वास गर्दैनन्। अब पापको विषयमा भनेको चाहिँ कस्तो खालको पाप रहेछ? पाप चाहिँ के हो? उहाँमाथि विश्वास नगर्नु पाप। अब यसलाई चाहिँ उहाँले केमा, पवित्र आत्माले केमा परिवर्तन गर्नुहुन्छ अरे? उहाँमाथि विश्वास गर्न सक्नेमा परिवर्तन गर्नुहुनेछ।
Because at the cross, Christ paid off all the sins.
किन भन्दाखेरि क्रुसमा येशू ख्रीष्टले हाम्रो पापलाई सबैलाई के गर्नुभयो? चुक्ता गर्नुभयो हाम्रो पापको मूल्यलाई।
And after that, the sin will be not believing in him.
अनि त्यसपछि अब उहाँले जब हाम्रो पापलाई चुक्ता गर्नुभयो, अब त्यसपछिको पापको ऊ चाहिँ के हो त? बयान चाहिँ के हो? पाप भनेको के हो? अब येशू ख्रीष्टमाथि विश्वास नगर्नु नै पाप भयो।
Once again,
म फेरि भन्छु,
what is belief?
विश्वास भनेको के हो?
Yeah, commit.
अब त कानबाट रगत आउने गरेर सुनिसकेँ, के गर्नु?
To commit.
समर्पण गर्नु।
Even though Jesus paid off all our sins, but if we do not commit all our sins to Jesus, He cannot forgive us our sins.
परमेश्वर येशूले हाम्रो लागि सबै कुरा, हाम्रो पापको लागि के गर्नु भइसक्यो? सबै मूल्य तिर्नु भइसकेपछि नि यदि हामीले उहाँमाथि विश्वास गर्न सक्दैनौँ, हामीले उहाँमा समर्पण गर्न सक्दैनौँ भने उहाँले गर्न सक्ने काम खासै छैन।
Okay, once again, if you do not commit your sins, all your sins to Jesus, and then you will take charge of your own sins.
अब के हो? यदि तपाईँले आफ्नो सबै पापलाई येशू ख्रीष्टमा सुम्पिदिनु भएन भने तपाईँको पापको के गर्नु पर्यो? के अरे रेस्पोन्सिबिलिटीलाई जिम्मा चाहिँ कसको भयो? अब तपाईँको आफ्नै हो।
तपाईँले परमेश्वर येशू ख्रीष्टमा सुम्पिनुहुन्न भने तपाईँको पापको जिम्मा चाहिँ तपाईँको आफ्नै।
Yes, but even now we do not commit all our sins to Jesus.
तर पनि हामी यस्तो हुँदा हुँदा पनि हामीहरूले चाहिँ अहिले पनि हाम्रो पापलाई चाहिँ येशू ख्रीष्टको हातमा सुम्पेको छैनौँ।
Yes, we have kept. Yeah, actually we are keeping our sins, pride, selfishness.
अनि हामीहरूले अहिलेसम्म पनि आफ्नो पापहरू के भन्छ त्यसलाई, हामीहरूको त्यो घमण्ड, हामीहरूको स्वार्थ चाहिँ आफूसँगै राखिरहेका छौँ।
Okay, John chapter 16, verse 10.
16:10मा हेर्नेछौँ हामीहरू।
Yes, the Holy Spirit convict of us of the righteousness. Yeah, what is the righteousness?
अब पवित्र आत्माले धार्मिकताको बारेमा के गर्नुहुन्छ अब घोषणा गर्नु भइरहेको छ। धार्मिकता भनेको के रहेछ त?
Yes, the verse 10, Jesus said, of righteousness, because I go to my Father and you will see no more.
10मा भन्दै हुनुहुन्छ,
Actually, where did he go?
अब के भनेको छ 10मै, किनभने म मेरो पिताकहाँ जानेछु र म तिमीहरूले मलाई फेरि देख्ने छैनौ। उहाँ कहाँ जाँदै हुनुहुन्छ अरे?
Heavenly sanctuary.
पवित्र स्थानमा, पवित्र मन्दिरमा।
And then, yeah, why did he enter into the heavenly sanctuary?
अनि उहाँ चाहिँ किन स्वर्गको पवित्र मन्दिरमा प्रवेश गर्नुभयो?
Yes, because he will make us righteous before God.
किन भन्दा उहाँले चाहिँ हामीलाई परमेश्वरको अगाडि के बनाउनु हुनेछ? धर्मी ठहराउनु हुनेछ।
By what?
केद्वारा धर्मी ठहराउनु हुनेछ त?
By the blood of Jesus.
परमेश्वरको येशू ख्रीष्टको रगतद्वारा।
And then after Shema, he will give us his own righteousness to us.
अनि क्षमा दिइसकेपछि उहाँले के गर्नुहुन्छ? उहाँले हामीलाई आफ्नो धार्मिकता दिनुहुनेछ।
And then we can become righteous before God.
अनि त्यसपछि चाहिँ हामी चाहिँ परमेश्वरको अगाडि के बन्न सक्छौँ? धर्मी बन्न सक्छौँ।
Yeah, finally, Jesus said of judgment,
अनि अन्तिममा परमेश्वरले न्यायको बारेमा भन्दै हुनुहुन्छ,
because the ruler of this world is judged.
किनभने यो संसारको शासकको न्याय गरिएको छ।
Who is the ruler of this world?
यो संसारको न्याय शासक को?
Yeah, Satan.
शैतान।
Satan was judged at the cross.
शैतान चाहिँ क्रुसमा के भएर, शैतानको चाहिँ न्याय कहाँ भयो? क्रुसमा न्याय भइसक्यो।
What kind of judgment?
अनि शैतानको न्याय चाहिँ के हो त? के चाहिँ न्याय घोषणा गरियो शैतानलाई?
Once again, the three phases of judgment. What is first?
अब तिनवटा के छ न्यायको चरण छ भनेर हेरेको थियो। पहिलो चरण के हो रे?
Yeah, investigation.
हामी के भनेको थियो यसलाई?
Second,
अनुसन्धान। दोस्रो घोषणा।
sentence. Third, execution.
तेस्रो
Yeah.
कार्यान्वयन, लागू।
And then, what kind of judgment he has?
शैतानलाई चाहिँ अब के गरेको छ त? अब
Sentence, right?
शैतानलाई चाहिँ अब घोषणा गरिसक्यो उसको पापको के हो, यो तेरो चाहिँ पापको यो चाहिँ तैँले पाउनुपर्ने सजाय चाहिँ यो भनेर घोषणा भइसक्यो शैतानको चाहिँ।
John chapter 12, verse 31,
यूहन्ना 12:31 हेर्नुभयो भने
Jesus said,
येशूले भन्नुभयो,
yet it has come the time of this world, and then the king, ruler of this world, the prince of this world will be cast.
अब यस संसारको न्याय हुनेछ, अब यस संसारको शासक निकालिनेछ।
Yes. Second Peter chapter 2, verse 4. God will, yeah.
दोस्रो पद,
2 Peter chapter 2, verse 4. Yes, actually, Satan was captivated by God, and then he must wait for his execution. Not, yeah. He is now waiting for his execution day.
अब किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर उहाँले तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र तिनीहरूलाई न्यायको चरणको लागि के हो, अन्धकारको साङ्लाहरूमा सुम्पिदिनु भयो। अहिले अब उसलाई चाहिँ के गरिसक्यो? उसको पापको सजाय घोषणा गरिसक्यो। अब चाहिँ ऊ चाहिँ के को लागि पर्खेर बसिरहेको छ? त्यो घोषणा चाहिँ लागू हुनलाई, कार्यान्वयन हुनलाई चाहिँ पर्खेर बसिरहेको छ।
Yes, and then the sanctuary begins at the judgment.
त्यसैले यो पवित्र मन्दिर चाहिँ कहाँबाट सुरु हुन्छ, केबाट सुरु हुन्छ?
From the judgment, actually.
न्यायबाट सुरु हुँदछ, न्यायको कामबाट सुरु हुँदछ।
Once again, the sanctuary is the judgment hall.
म फेरि भन्दछु, यो पवित्र मन्दिर भनेको चाहिँ के हो? न्याय आसन हो, न्याय गर्ने घर हो।
Okay, let's go back. Leviticus chapter 1, verse 5, once again.
हामी फेरि लेवी 1:5 फर्केर जानेछौँ।
He shall kill the bull before the Lord, and the priest Aaron's sons shall bring the blood and sprinkle the blood all around the altar that is by the door of the tabernacle of meeting.
अनि त्यसले यस जवान बहरालाई परमप्रभुको सामु मारोस्, अनि पुजारीले अर्थात् हरुनको छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालको ढोकातिर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्।
Yes, sprinkle the blood all around on the altar.
त्यो के अरे त्यो वेदीको चारै कुनामा चारैतिर के गर्नु पर्यो? छर्किनु पर्यो।
Yes, east, west, north, south.
पूर्व पश्चिम उत्तर दक्षिण।
What does it mean?
यसको अर्थ के हो त? चारैतिर भनेर भनेपछि किन?
John chapter 12, verse 32. John chapter 12,
यूहन्ना 12:32 लेखेको छ,
John chapter 12, verse 32, Jesus said, if I will be lifted up, I will draw all men. Yeah, from all men to, I will draw all men to me. That means all around the world, he will draw all men to him.
अनि म माथि उचालेँ भने म सबै मानिसहरूलाई आफू कहाँ खिच्नेछु भन्नुभएको छ। अब उहाँले सबैको मानिसलाई आफूतिर खिच्नुहुनेछ भनेको अर्थ के हो?
Yes, and then verse 6.
अब यसलाई 6
Leviticus chapter 6, verse 6, and he shall skin the burnt offering and cut it into its pieces. Yeah, in this verse we can find the word skin the burnt offerings.
अब हामीहरूले हेर्नु पर्ने यहाँ 6 के लेखेको छ, अनि त्यसले यस होमबलिको छाला काटोस् र यसलाई टुक्रा टुक्रा पारी काटोस्। यहाँ हामीले के देख्छौँ? छाला भन्ने शब्द देख्छौँ।
Yes, the original of Adam's clothing was the glory of God.
अब यो आदमको सबैभन्दा पहिलो प्रमुख वस्त्र चाहिँ के थियो? अदनको बगैँचामा हुँदाखेरि होइन, अदनको बगैँचामा छाला थियो, परमेश्वरको महिमालाई पहिरेको थियो उनीहरूले।
Yes,
हो,
our original suit is the glory of God.
हामीहरूको सबैभन्दा सकली प्रमुख कपडा चाहिँ वस्त्र चाहिँ के, हामीहरूको प्रमुख वस्त्र चाहिँ के थियो? परमेश्वरको महिमा।
We lost our original suit.
तर हामीहरूले अघि हेरे चाहिँ के गर्यौँ? हाम्रो त्यो परमेश्वरको महिमा चाहिँ हामीबाट गुमायौँ हामीहरूले चाहिँ।
Yes, this cloth is not the cloth.
अनि यसलाई चाहिँ हामी कपडा यो वस्त्रलाई वस्त्र भन्न मिल्दैन,
It's just an only coverage only.
यो चाहिँ के हो, एउटा खोल मात्र हो।
We lost our original cloth.
हामीहरूले चाहिँ हाम्रो वास्तविक कपडालाई चाहिँ हामीले के गर्यौँ? वस्त्रलाई चाहिँ गुमायौँ।
And then after sin,
अनि पाप गरेपछि
yes, actually Adam became naked.
आदम चाहिँ के भयो? नाङ्गो भयो।
And so he made the cloth with the leaves.
अनि त्यसरी उसले चाहिँ के गर्यो? कपडा के बनायो? पातको कपडा बनायो।
Yes, and then Jesus was the last Adam according to the Bible.
अनि त्यसपछि बाइबलको हिसाबमा हेऱ्यो भने अन्तिम आदम चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
1 Corinthians chapter 15, verse 45.
पहिलो कोरिन्थी 15:45
45, yeah, the Bible says of him, he is the last Adam.
के भन्छ?
Jesus is the last Adam.
यसले येशू ख्रीष्ट चाहिँ अन्तिम आदम हुनुहुन्छ भनेर भन्दछ।
Yes, this word, the last in Greek word eschatos,
अब अन्तिमलाई चाहिँ ग्रिकमा चाहिँ काटोस भन्छ,
eschatos.
एस्काटोस भन्छ।
A very interesting word, this one.
यो शब्द नि एकदम रमाइलो खालको शब्द छ।
Yeah, eschatos. Yeah, from this word, the English word eschatology, eschatos plus logos, and then they made the eschatology.
अब यसबाट चाहिँ के छ अंग्रेजी शब्द एस्काटोलोजी, हामीहरूले चाहिँ भविष्यवाणीको विषय भन्छौँ, त्यो निस्केको छ। केफा सरलाई पछ्याउँदा पछ्याउँदा आउन सुरु गरिसक्यो। अन्तिम दिनको भविष्यवाणीहरू होइन।
Yes, this word means the last and the
यसको अर्थ चाहिँ के भयो? अन्तिम भन्ने अर्थ पनि भयो र
new beginning.
नयाँ सुरुवात भन्ने अर्थ पनि हुन्छ यसको चाहिँ। हजुर, एस्काटोस, ए ए ए आदि
E S C H A, eschatos, T O S, eschatos.
एस्काटो, यसरी गरौँ त, एस्काटोस। यसको अर्थ चाहिँ के भयो?
Yes.
अन्त्य, अन्त्य र नयाँ सुरुवात।
Yes, for example, 12 o'clock PM,
एक्जाम्पललाई हामीहरूले भनौँ रातिको 12 बजे।
12 o'clock is 11 o'clock 60 minutes.
अब रातिको 12 बजेलाई हामीले के भन्न सक्छौँ? 11 बजेर 60 मिनट गयो भन्न मिल्छ होइन?
And at the same time,
अनि तर त्यो 11 बजेर 60 मिनट पनि हो, तर के पनि हो त्यो चाहिँ?
00 of new day.
11 रातिको, अब अङ्ग्रेजीमा भन्दा 23 बजेर 60 मिनट गयो भन्न पनि मिल्यो त्यसलाई, अथवा के पनि भन्नु मिल्छ त्यसलाई? 0 बजेर 0 मिनट गयो भन्न पनि मिल्छ त्यसलाई। सुरुवातको समय भयो नि त होइन? हाम्रो घडीमा हेर्नु भने कुनै 23 20 23 00 भन्ने घडीहरू हुन्छ त्यस्तै।
Okay, the last Adam means he finished the Adam who had sinned.
अब यसको अर्थ के हो? अन्तिम आदम भन्ने अर्थ के भयो भन्दाखेरि उहाँले चाहिँ पाप गरेको आदमलाई चाहिँ के गरिदिनु, उहाँले चाहिँ टुङ्गाइदिनु भयो, अन्त्य गरिदिनु भयो। पाप गरेको आदमको उसलाई चाहिँ टुङ्गाइदिनु भयो, वंश चाहिँ टुङ्ग्यो भनेर भनौँ।
Yes, and then he was killed as the Adam who had sinned.
अनि उहाँ चाहिँ पाप गरेको आदमको रूपमा उहाँ चाहिँ मारिनु भयो।
And then Adam died in Jesus.
अनि आदम चाहिँ येशू ख्रीष्टमा के भयो? मर्यो।
And in his resurrection,
अनि उहाँको पुनरुत्थानमा
a new Adam who cannot die,
अनि नयाँ आदम जो चाहिँ मर्न नसक्ने, नयाँ, जो चाहिँ मरिने छैन,
who has no sin, the new Adam was resurrected.
जसको चाहिँ पाप छैन, अनि नयाँ आदम चाहिँ के गरियो? पुनरुत्थान गरियो, बौरी उठाइयो।
I will put this at an examination.
म यसलाई
What is the meaning of the last Adam?
तपाईँहरूलाई यो चाहिँ एक्जाममा हाल्नेछु। अन्तिम आदमको अर्थ के हो भनेर भनेपछि तपाईँले यसको उत्तर दिनु पर्यो। क्रुसमा पुरानो आदम मारियो र नयाँ आदम, पापरहित आदम चाहिँ पुनरुत्थान भयो भनेर भन्नु पर्यो। पापी आदम क्रुसमा मरेर के भयो? पापरहित आदम चाहिँ पुनरुत्थान भयो। बुझेन? आयो 다시 한 번만 해달랍니다. So
The last Adam means,
अन्तिम आदमको अर्थ के भयो?
yes, Jesus died as the last Adam on the cross, and with his resurrection, the new Adam, who is sinless, who has no sin, yeah, actually, everlasting Adam was resurrected actually.
येशू ख्रीष्ट जो चाहिँ आदम हुनुहुन्थ्यो, अन्तिम आदम हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रुसमा मर्नुभयो होइन?
A new Adam was resurrected.
अनि त्यसपछि उहाँको पुनरुत्थानमा चाहिँ पापरहित, पापै नगरेको नयाँ आदम चाहिँ के गरियो? बौरी उठाइयो। बुझ्नु भएन? पापी आदम चाहिँ के भयो? क्रुसमा मर्यो, बौरी उठ्दा चाहिँ को? पापरहित आदम चाहिँ बौरी उठाइयो भनेर बुझ्नुभयो हुन्छ। येशू ख्रीष्ट चाहिँ पापी आदमको रूपमा क्रुसमा मर्नुभयो। अब पुनरुत्थान चाहिँ कसको रूपमा पुनरुत्थान हुनुभयो त? ल ल, येशू ख्रीष्ट चाहिँ अन्तिम आदम हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। अन्तिम आदम भन्ने चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो, होइन, मर्दाखेरि चाहिँ कसको रूपमा मर्नुभयो? पापी आदमको रूपमा मर्नुभयो। अब उहाँ मर्नु भएपछि अब उहाँ फेरि बौरी उठ्दा चाहिँ कसको रूपमा बौरी उठ्नुभयो? पापरहित आदमको रूपमा बौरी उठ्नुभयो। बुझ्नु भएन अब?
Okay, and then, yeah, he, huh?
बुझेन? 이해 안 됐다는데 다시 한 번만. 이해 안 됐다고 다시 한 번만. 아유. 써드릴게 한번.
Yes, in Christ, Adam actually died. In Jesus, Adam, who had sinned, he died.
येशू ख्रिस्टमा पाप गरेको आदम चाहिँ के हो? येशू ख्रिस्टभित्र के गर्यो? सँगै मर्यो।
And so we don't have to die
त्यसैले हामी मर्नु पर्दैन।
because Jesus had died instead of us. And so
त्यसैले येशू ख्रिस्ट, किनभने येशू ख्रिस्ट चाहिँ हाम्रो साटमा मर्नुभएको छ,
nobody have to die because Jesus had died for us.
अनि कोही पनि अब मर्नु पर्दैन, किन भन्दाखेरि येशू
And then he was resurrected as the sinless Adam.
अनि उहाँ चाहिँ जब चाहिँ बौरी उठ्नुभयो, उहाँ चाहिँ के को हिसाबमा बौरी उठ्नुभयो? पापरहित नयाँ आदम।
And then if we are in Christ, we will have eternal life.
त्यसैले यदि हामी ख्रिस्टमा छौँ भने हामीसँग चाहिँ अनन्तको जीवन छ।
Yes, he is new Adam, actually.
उहाँ नै नयाँ आदम हुनुहुन्छ।
Okay. Why should he hang on the cross naked?
किन चाहिँ येशू ख्रिस्ट चाहिँ नाङ्गे क्रुसमा चढ्नु भयो त?
Have you seen the video?
तपाईँले भिडियो हेर्नुभयो है?
Yeah. The sinner's skin of the lamb.
त्यो के भन्छ त्यसलाई, त्यो पापीले चाहिँ के गर्छ, अघि हामीले हेर्दाखेरि भेडाको छालालाई तासिदिन्छ है पुरै,
Yes, the exact type.
अनि त्यो चाहिँ ठ्याक्कै त्यही रूपमा।
And then once again, we are going back to Leviticus chapter 1, verse 6. And he shall skin the burnt offering and cut it into pieces.
अब हामी फेरि अब म पढ्नेछु। अनि त्यसले यस होमबलिको छाला काटोस् र त्यसलाई टुक्रा टुक्रा पारी काटोस्।
Why?
किन होला?
Why does he cut the lamb into pieces?
किन चाहिँ भेडालाई चाहिँ टुक्रा टुक्रा पार्छ होला त?
Yeah, if you have, maybe some of us have an experience in killing, in slaying the lamb, maybe.
हामीहरू मध्येमा कतिजनालाई त्यो कसैले भेडा काट्नु भएको छैन? भेडा
Oh, yeah. Oh, yeah. Many people, yeah. Okay, anyway, if we kill the lamb or goat,
यदि हामीहरूले अब भेडा वा बाख्रालाई काट्छौँ भने
its legs and its arms cannot be unfold, actually.
अब भन्ने पनि उनीहरूको हात र खुट्टालाई चाहिँ यसरी फैलाउन मिल्दैन, हाम्रो हात जसरी फैलाउन मिल्छ त?
Yes, and then
त्यसैले
in order to the lamb upon the wood,
अब त्यो भेडालाई चाहिँ काठमाथि यसरी के भन्छ फैलाउनको लागि चाहिँ राख्नलाई चाहिँ
yeah, upon the altar, actually the priest lay the wood like this.
अब यो जस्तै यो रूपमा चाहिँ पुजारीले चाहिँ यो रूपमा चाहिँ काठलाई दौरालाई चाहिँ के गर्थे, त्यहाँ माथि वेदीमाथि राख्दथे, setting गर्थे।
If he lays the wood like this,
अब त्यसरी यो यसरी राख्यो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि
it cannot be burnt.
आगो त्यसलाई जलाउन मिल्थेन।
Yeah, like this. He lay the wood.
अब त्यसैले आगो जलाउनको लागि चाहिँ के गर्नु पर्थ्यो, यसरी नै राख्नु पर्थ्यो।
And then,
अनि त्यसपछि
yeah, he laid the lamb. This is the arm, head, chest, legs, like this.
अनि उसले त्यो के भन्छ त्यसलाई, त्यो भेडालाई राख्दाखेरि चाहिँ कसरी राख्थ्यो भन्दा टाउको होइन, अनि हात खुट्टा यसरी राख्थ्यो, यो चाहिँ जिउ यसरी राख्थ्यो।
And then he must have cut the lamb into pieces.
अब त्यसरी मान्छेलाई त यसरी राख्न मिल्छ काटेर, नकाटिकन राख्न मिल्छ, भेडालाई यसरी राख्न मिल्छ त नकाटिकन? त्यसैले टुक्रा पार्नुपर्ने अवस्था आउँथ्यो।
Have you seen that video?
के अघि भिडियोमा तपाईँले देख्नुभयो भने कसरी राखेको थियो त्यो भेडालाई भनेर।
Yes, he must have cut the lamb into pieces.
त्यसैले भेडालाई चाहिँ के गर्नु पर्थ्यो? टुक्रा टुक्रा बनाउनु पर्थ्यो।
And then he laid the lamb upon the woods
अनि अब त्यसरी के गर्थ्यो, भेडालाई चाहिँ त्यो दाउरामाथि लम्पसार पार्थ्यो भनौँ।
like this. Yeah. Type almost same with the antitype. Jesus was laid on the cross and was nailed.
अनि यो भेडाको रूप चाहिँ झन्डै झन्डै येशूको प्रतिरूपसँग के छ, मिल्न जान्छ। येशू ख्रिस्ट पनि के गर्नुभएको थियो, क्रुसमा चाहिँ पहिला पल्टाइनु भएको थियो है। पल्टाएर के गरेको थियो, किल्ला ठोकिएको थियो उहाँलाई।
And they lifted up Jesus on the cross.
अनि उनीहरूले त अब त्यसपछि के गर्यो, किल्ला ठोकिसकेपछि येशू ख्रिस्टलाई के गर्यो, उनीहरूले क्रुसमा माथि उठाए, क्रुसलाई नै माथि उठाए। येशू ख्रिस्ट पनि माथि उठ्नुभयो।
Once again, John chapter 12, verse 32.
मैले फेरि भन्छु, यूहन्ना 12:32,
If I will be lifted up, I will draw all men to me.
म माथि उठाइए भने म के गर्नेछु रे, सबैजनालाई मतिर खिच्नेछु भनेर लेख्नुभएको छ उहाँले यूहन्ना 12:32 है।
Okay, and then,
अनि त्यसपछि
yeah, verse 8. Then the priest, Aaron's son, shall lay to the parts, the head and the fat in order on the wood that is on the fire upon the altar.
अनि पुजारीहरूले अर्थात् हरुनको छोराहरूले ती टुक्राहरू, त्यो टाउको र बोसो वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखुन्,
Yeah, same with Jesus.
जस्तै येशू ख्रिस्ट जस्तै नै।
Actually, yeah, the sacrifices shows how Jesus will die on the cross.
अनि उहाँको त्यो यो बलिदानहरूले, बलिहरूले चाहिँ, होम बलिहरूले चाहिँ के देखाइरहेको छ भन्दाखेरि येशू ख्रिस्ट चाहिँ क्रुसमा कस्तो रूपमा मर्नुहुनेछ है भनेर चाहिँ लगातार देखाइरहेको छ।
And then verse 9, he shall wash the entrails and the legs with water.
नौमा हेरौँ,
Yes, and then the priest shall burn all on the altar as a burnt sacrifice, an offering made by fire, a sweet aroma to the Lord. Verse 9, yeah.
9, 9, तर यसको आन्द्राभुँडी र यसको खुट्टाहरू त्यसले पानीले धोस् अनि पुजारीहरूले सबै थोकरो होमबलिको रूपमा वेदीमाथि जलाओस्। अर्थात् के भनेको छ भन्दाखेरि होम गरोस् या यो परमप्रभुको निम्ति तृप्त परमप्रभुलाई तृप्त दिने बासना हुनलाई आगोले चढाइएको होमबलि हो।
Why? Why does the priest shall wash its entrails and its legs only?
अब अघि हामीहरूले हेरेको थियौँ नि, किन चाहिँ यो पुजारीले चाहिँ के भन्छ त्यसलाई धोस्, धोस्, के धोस् भनेको छ? पहिलो आन्द्रा, दोस्रो चाहिँ के खुट्टा। किन चाहिँ यो धोउ भनेको होला त? अघि हामीले हेरेको थियौँ।
Yeah, some scholars interpret this as the
कति विद्वानहरूले चाहिँ यसलाई के भनेर व्याख्या गर्छन् भन्दाखेरि
cleansing ceremony.
यसलाई शुद्धिकरणको विधि भनेर चाहिँ यसलाई के गर्छन् मान्छेहरूले वर्णन गर्दछन्, व्याख्या गर्दछन् कति विद्वानहरूले चाहिँ।
No, no, no.
यो शुद्धिकरणको विधि होइन है।
Type must correspond to the antitype.
रूप चाहिँ अब यो भेडा भयो, रूपले चाहिँ के हुनुपर्छ? प्रतिरूपसँग के हुनुपर्छ? मेल खानुपर्छ है। जहिले पनि रूप चाहिँ प्रतिरूपसँग मेल खानुपर्छ। प्रतिरूप चाहिँ को हो? येशू ख्रिस्टको क्रुस है।
Who is the Lamb?
भेडाको
Yes, of course, Jesus.
येशू ख्रिस्ट हुनुहुन्छ।
Okay, look at Jesus on the cross.
हामी येशू ख्रिस्टलाई क्रुसमा हेरौँ, उहाँ नाङ्गे हुनुहुन्थ्यो
Yeah, he was naked. And he died.
अनि उहाँ मर्नुभयो।
One soldier
अनि एउटा के भन्छ त्यसलाई,
pierced his side, and then at the time, John chapter 19, verse
एउटा सेनाले उहाँको कोखामा अथवा के भन्छ कोखामा के गरे, भाला हाने।
34,
अनि के भयो त? हामी यूहन्ना 19:34 हेरौँ।
John chapter 19, verse
यूहन्ना 19:34।
34, the Bible says,
बाइबलले भन्दछ,
"And one of the soldiers pierced his side with a spear, and immediately blood and water came out."
तर ती सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भाला घोच्यो अनि तुरुन्तै रगत र पानी निस्के।
As you have seen,
तपाईँले देखे झैँ,
yeah, skinning of the lamb, actually the legs are so clean.
हामीहरूले जब चाहिँ के भन्छ त्यसलाई त्यो भेडाको त्यो छालालाई तास्थ्यौँ, त्यो खुट्टा चाहिँ कस्तो थियो, एकदमै सफा देख्छौँ हामीले।
And then why should they wash the legs?
अनि त्यो खुट्टा नै खुट्टालाई तासिसकेपछि, खुट्टाको छाला तासिसकेपछि त्यो सफा भएपछि किन चाहिँ फेरि त्यसलाई चाहिँ धोइरहनु पर्यो त?
Yes, their interpretation is wrong actually.
उनीहरूले गरेको व्याख्या चाहिँ के छ? गलत छ।
They may have not killed the lamb, slain the lamb actually.
सायद उनीहरूले कहिले पनि भेडालाई काटेर तासेर हेरेको छैनन् होला।
On the desk, they think only.
उनीहरू के गर्छन्, टेबलमा बसेर गर्दै सोच्दै एन्सर निकाल्छन्।
No, no, no.
होइन होइन,
Why?
किन चाहिँ उ गर्नु पर्यो त?
Why does the priest wash only entrails and legs?
किन चाहिँ पुजारीले केवल खुट्टा र के भन्छ त्यसलाई आन्द्रा मात्र धुन्थ्यो होला त?
Once again, type must correspond to the antitype.
म फेरि भन्छु, रूपले चाहिँ प्रतिरूपसँग के गर्नुपर्छ? मेल खानुपर्छ, जोडेको हुनुपर्छ है।
Okay, his heart was broken.
येशू ख्रिस्टको के भएको थियो? हृदय चाहिँ टुक्रिएको थियो।
Yes, and the blood, yeah, were flown from his heart, and then actually his blood was deposited in his entrails.
त्यो उहाँको त्यो हृदय टुटेको हृदयबाट चाहिँ के भयो? रगत चाहिँ बगेर कहाँ चाहिँ जम्मा हुन्छ त बगेको रगत? अब सबै आन्द्रामा बग्नु, आन्द्रामा आएर के भयो? जम्मा हुन्छ।
Yes, and then his blood was divided into two parts.
अनि त्यसपछि उहाँको रगत चाहिँ दुई भागमा बाँडियो।
Yes, we call it water, but actually we call it, we don't know exact name. Medical doctor may know of this name. Maybe the technical name of this water, I don't know. In Korean, we call it 혈청. Yeah, we call it in English serum.
त्यो मान्छेको रगतमा चाहिँ सिरम हुन्छ क्या, तरल तरल, त्यही त रगतभित्र हुने एउटा भाग हो कि यो चाहिँ। फेरि यसलाई अब के भन्छ त्यसलाई, अब सिरमलाई नेपालीमा
And this,
अब पानी भनेको चाहिँ के हो? सिरम हो है, बुझ्नुभयो नि। सिरम भनेको चाहिँ रगतको एउटा भाग हो है, जुन चाहिँ के हुन्छ, पानी जस्तै हुन्छ। तपाईँले सिरम मात्र निकाल्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि रगतबाट ठ्याक्कै त्यो चाहिँ पानी जस्तै हुन्छ
yes, and then,
serum.
yeah, one soldier pierced his side, and this blood clot and serum water, yes, was flown down
अनि अब
to his legs.
अनि रगत चाहिँ यो जोइन योगिरहेको थियो, नेपालन योगिरहेको थियो कति।
어찌됐든.
अनि यो रगत र पानी चाहिँ जब चाहिँ उसले चाहिँ घोच्यो तब उहाँको खुट्टाबाट चाहिँ रगत र पानी चाहिँ निस्क्यो।
According to John chapter 19, verse 34,
यो यूहन्ना 19:34 हिसाबमा हेर्ने हो भने
his blood clot and we call it serum,
उहाँको पानी चाहिँ
water was flown from his side.
उहाँको रगत निस्क्यो र रगतसँग के पनि निस्क्यो? पानी पनि निस्क्यो अथवा सिरम पनि निस्क्यो।
And then, yeah, two legs and entrails were actually dipped with the water and the blood.
त्यसैले दुईवटा खुट्टा र के भन्छ त्यसलाई खुट्टा र आन्द्रालाई चाहिँ पानीसँग के गरे, पानीमा चोपिन्थ्यो, धोइन्थ्यो।
Yes, and then, yeah, according to the Bible, according to Leviticus type, yes, only entrails and legs was washed, were washed with the water only.
अनि त्यसपछि अनि लेबीमा हामीले हेऱ्यौँ भने केवल भित्रै के अरे यो आन्द्राभुँडी र पानी मात्र के गरिन्थ्यो, खुट्टा मात्र पानीले धोइन्थ्यो।
The antitype corresponds to the type, actually.
हामीले अघिदेखि भने चाहिँ के हुनुपर्छ, यो रूपले चाहिँ केसँग मेल खानुपर्छ, प्रतिरूपसँग मेल खानुपर्छ।
Okay, and then we are going back to Leviticus chapter 1, verse 9. And the priest shall burn all on the altar as a burnt sacrifice, an offering made by fire. We call it, in English name, burnt offering. Burnt offering. In another name is whole offering.
अनि पुजारीले सबै थोकहरू होमबलिको रूपमा वेदीमाथि जलाओस्। यो जलाओस् भने यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि होमबलिलाई के भन्छ भन्दाखेरि होमबलि भनियो एउटा चाहिँ होइन। अर्को चाहिँ के भन्छ, पूर्ण बलि पनि भनिन्छ, पुरा बलि अङ्ग्रेजीमा चाहिँ
Yes. Yeah, whole offering actually.
होमबलि भन्यो एउटा चाहिँ, अर्को चाहिँ के भन्छ पूर्ण बलि।
Yes, Jesus devoted his all, yeah, to God as a burnt offering.
किन पूर्ण बलि भने किन हो? परमेश्वरले चाहिँ आफ्नो आफूलाई सबै पूर्ण रूपमा चाहिँ येशू ख्रीष्टको हातमा के गरिदिनु भयो, बलि दिइदिनु भयो। बलिको रूपमा आफूलाई पूर्ण रूपमा समर्पण गरिदिनु भयो।
And then, very interesting word we can find in this verse once again.
अनि फेरि रमाइलो एउटा भेट्छौँ।
Yeah, this is aroma.
अनि यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ
Verse 9, last part of this verse, we can find the aroma. How about your translation?
त्यो को
Aroma? Sweet aroma. Yes, but Hebrew word is different. This word aroma is nihoach. Very
यहाँ चाहिँ अब हिब्रूमा हेर्नु भने तपाईँले के हाम्रो चाहिँ मिठो बास्ना भनेको छ है, मिठो बास्ना भनेको छ।
nihoach.
मिठो बास्नालाई हिब्रूमा भने चाहिँ निखुवाक, निखुवाक धोकिरहनुको हातले
Yeah, 독일어요. 하.
निखुवाक, निखुवाक Germany जस्तै छ है।
Nihoach. Yeah, actually this word is derived from nuach.
अनि यो चाहिँ नुआखबाट आएको हो।
Yeah, nuach is rest.
नुआखलाई चाहिँ के भन्छ भन्दाखेरि आराम, नुआख, यसको अर्थ के हो?
Yes, that means actually, yeah, someone feels indignation and then he must avenge his enemies and then he can rest after avenging the enemy.
आराम। अब यहाँ के छ भन्दा कसैले चाहिँ एकदम रिस उठ्यो होइन, अनि उसले अब के गर्नु पर्यो, त्यो रिस उठेपछि अब के गर्नुपर्छ, बदला लिनु पर्यो। बदला लिएपछि चाहिँ, बदला लिएर सिकेपछि के हुन्छ, मान्छे चाहिँ आराम हुन्छ नि होइन। हो, त्यो चाहिँ बदला लिइसकेपछि मान्छेले पाउने आराम।
And then, what is God's enemy?
परमेश्वरको शत्रु चाहिँ को हो त?
Yes, not the sinner, but sin.
पापी होइन, तर को हो? पाप हो।
Sweet smell, sweet aroma? No.
त्यसैले मिठो बास्ना, मिठो बास्ना होइन, के हो?
Totally different.
पूर्ण रूपमा के हो? फरक छ यो चाहिँ।
Okay, God avenged. God avenged. To whom?
परमेश्वरले बदला लिनुभयो। कोसँग बदला लिनुभयो उहाँले?
To his only son, Jesus. Yes, God. Yeah. Huh? 복수. Huh?
आफ्नो छोरासँग उहाँले बदला लिनुभयो।
Because God made Jesus, who knew no sin, sin.
किन भन्दाखेरि उहाँले चाहिँ येशू ख्रिस्ट जसलाई चाहिँ पापको बारेमा थाहा नै, हाम्रो साटोमा येशू ख्रिस्ट जसलाई पापको बारेमा केही थाहा थिएन, उहाँलाई के बनाइदिनु भयो परमेश्वरले?
Instead of us.
पाप बनाउनु भयो। अब पाप बनाएर चाहिँ उहाँले येशू ख्रिस्टसँगै बदला लिनुभयो।
Okay.
हस् त,
God could rest.
परमेश्वरले चाहिँ आराम लिन सक्नुभयो।
Yes. After he had finished avengement
जब चाहिँ परमेश्वरले चाहिँ आफ्नो पापसँग बदला लिइसक्नु भएपछि मात्र उहाँ चाहिँ के गर्नु पाउनुभयो?
of sin, he could rest.
आराम लिन पाउनुभयो।
Yes.
बुझ्दै हुनुहुन्छ?
Yes, once again, without the judgment, there is no forgiveness.
म फेरि भन्छु, There is no
No chema.
forgiveness. म फेरि भन्छु, न्याय बिना चाहिँ क्षमा पाउन सकिँदैन।
After sacrificing his own son, he could forgive us our sin.
उहाँले आफ्नो पुत्रलाई नै बलिदान दिइसक्नु भएपछि मात्र के गर्नु पाउनुभयो? उहाँले चाहिँ हामीलाई क्षमा दिन सक्नुभयो।
And so once again,
फेरि भन्दछु,
in Christianity,
यो हाम्रो इसाईमा
there is no mercy such like a Buddhist mercy.
हामीहरूले भन्ने त्यो कृपा दया चाहिँ यो बुद्धिस्ट धर्मको जस्तो कृपा दया छैन।
Have mercy on me.
म माथि कृपा गरिदिनुहोस्, म माथि दया गरिदिनुहोस्, यस्तो खालको छैन कुरा।
No. There is just no such a mercy in Christianity.
हाम्रो इसाई धर्ममा, क्रिस्चियनमा चाहिँ यस्तो खालको कृपा भन्ने कुरा छैन।
Actually, what is the mercy?
कृपा भनेको के हो? दया भनेको के हो?
Judgment.
न्याय।
God must have judged. God must have killed his son. And after that, there is Shema.
परमेश्वरले आफ्नो छोरालाई मार्नै पर्थ्यो, अनि मारेपछि मात्र के छ त्यहाँ?
There is mercy.
क्षमा। परमेश्वरले आफ्नो छोरालाई न्याय गर्नै पर्थ्यो, न्याय गरेपछि मात्र के आउँछ? क्षमा आउँछ।
Totally different.
यो चाहिँ हामीहरूले सुनेको दया, माया, दया कृपासँग एकदमै फरक छ।
Exodus chapter 34, verse 7.
हामीहरूले प्रस्थान 34:7 हेऱ्यौँ भने
Yet God pronounced his name, Jehovah. What did he pronounce his name?
परमेश्वरले आफ्नो नामलाई काटेर बोलाउनु भयो के भनेर? यहोवा। प्रस्थान कस्तो खालको यहोवा होला त?
What kind of Jehovah? Yes, according to Exodus chapter 34, verse 7, keeping mercy to 1,000, forgiving iniquity and transgression and sin. Yes, keeping mercy. What kind of mercy?
अब यहाँ लेखेको चाहिँ 34:7 हेरौँ है, हजारौँलाई के कृपा देखाइरहनु हुने, कस्तो खालको कृपा देखाउनुहुन्छ त?
I must have been beaten 10 times, and then we can ask God mercy, and then, yeah, I must have been beaten 10 times, but oh yeah, please beat me only 2 times. Lord, have mercy on me.
अनि अब के भने इक्जाम्पल दिन्छु ल। अब के भयो, मलाई चाहिँ अब गल्ती गरेर मैले चाहिँ 10 चोटि 10 लट्ठी खानु पर्थ्यो। अनि मैले चाहिँ के गरेँ, परमेश्वरको हात जोडेर मलाई कृपा गरेर 10 चोटि नहानेर 2 चोटि मात्र हानिदिनुहोस् न, कृपा गर्नुहोस् भनेर भनेको हो। यो कृपा भनेको मैले 10 लट्ठी खानुपर्ने, जम्मा 2 लट्ठी मात्र हान्नुहोस् न भन्दै कृपा गरिदिनुहोस् भनेको, यसलाई कृपा भनिन्छ?
Yes, God has beaten his son 10 times already. And then we don't have to be beaten once.
परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई
Yeah.
10 चोटि पिटिसक्नुभयो, 10 लट्ठी हानिसक्नुभयो। त्यसैले अब हामीले चाहिँ के गर्नु पर्दैन, त्यो लट्ठी खानु पर्दैन।
And then folding hands, yes, please have mercy on me. Please.
अनि हात जोड्दै मलाई कृपा गरिदेऊ भनेर भनिरहनु परेन।
And that's Satan's custom.
त्यो चाहिँ शैतानले सिकाउने कुरा हो।
But Christians lift up
तर हामी क्रिस्चियनहरू चाहिँ हात उठाउँ,
our arms and yes, we can receive God's forgiveness.
हात उठाउँछौँ हामीहरू, अनि हात उठाएर के भन्छ, हामी चाहिँ परमेश्वरको क्षमा पाउँछौँ।
And in the Bible,
अनि बाइबलमा हेऱ्यो भने
always, yeah, praying men always, they were lifting up Their arms to heaven, and then
सधैँ सधैँ प्रार्थना गरिरहेको मान्छेहरू हेर्नुहुन्छ नि, उनीहरू यसरी प्रार्थना गरेर हेर्नु, हात उठाएर प्रार्थना गरेको देख्छ हामीहरूले।
this is
यो के हो? यो हात यस्तो छोडिदियो।
Satan's ceremony, actually.
यो शैतानले देखाउने सिकाउने विधि हो यो चाहिँ।
Yes, and then I will give you much money, and then please beat me only one time.
म तपाईँलाई भेटी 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 पैसा धेरै दिन्छु, 1000 रुपियाँ चढाउला 100 रुपियाँको सट्टा मलाई चाहिँ एकचोटि मात्र पिट्नुहोस् ल।
Christ was judged. Christ was already killed by God.
येशू ख्रिस्टले न्याय पाइसक्नु भइसक्यो, न्याय लिइसक्नुभयो। परमेश्वरले चाहिँ ख्रिस्टलाई मारिसक्नु भएको छ।
We don't have to be judged.
हामीहरूले चाहिँ न्याय पाउनु पर्दैन,
Christ was judged.
किन भन्दा येशू ख्रिस्टले न्याय पाउनु भइसक्यो।
But
उहाँ चाहिँ न्याय गरिसक्यो, उहाँको न्याय गरिसक्यो।
yes, and then God could rest after he judged his own son. After he killed his son because of our sins, and then he could rest.
अनि परमेश्वरले हाम्रो पापको खातिर आफ्नो पुत्रलाई मारिसक्नु भएपछि चाहिँ उहाँले चाहिँ आराम लिन सक्नुभयो, तब मात्र उहाँ विश्राम गर्न पाउनुभयो।
Yes, Nichoach, Nuach, rest.
निखोक आख, नुवाक, अघिको भनेको नुवाक, त्यो चाहिँ आराम। जर्मनी बोले जस्तो छ है।
Yes, according to the Bible, the skin, actually the leather of the lamb
त्यो हामीहरूले बाइबलको हिसाबमा
was belonged to the priest.
त्यो बाइबलको हिसाबमा यदि हामीहरूले हेऱ्यौँ भने त्यो छाला चाहिँ जो चाहिँ हामीहरूले तास्यो नि, तासेको छाला चाहिँ कसको उमा पऱ्यो भाग हुन्थ्यो। त्यो चाहिँ के भन्छ, पुजारीको भाग हो। त्यो चाहिँ पुजारीले लिएर जानु पाउँथ्यो त्यो चाहिँ।
Yeah, once again, who is the lamb?
म फेरि भन्छु, भेडाको येशू ख्रिस्ट हुनुहुन्छ है।
Jesus. Who is the priest?
त्यसो भने पुजारी चाहिँ को हो त?
Yes, Jesus.
पुजारी पनि येशू नै हुनुहुन्छ हुन चाहिँ।
As a lamb, he was slaughtered, but he was resurrected with as the priest.
उहाँ चाहिँ अब उहाँ चाहिँ मारिँदाखेरि चाहिँ के को रूपमा मारिनु भयो? भेडाको रूपमा मारिनु भयो, थुमाको रूपमा मारिनु भयो। उहाँ चाहिँ बौरी उठ्दाखेरि चाहिँ अब के को रूपमा बौरी उठ्नु भएको छ? पुजारीको रूपमा बौरी उठ्नुभयो।
Once again, as I told you,
म फेरि भन्छु, म तपाईँलाई फेरि भन्छु,
yes, Jesus was resurrected because of his own righteousness.
येशू ख्रिस्ट चाहिँ के को कारणले बौरी उठ्नुभयो अरे? उहाँको आफ्नै धार्मिकताको कारणले बौरी उठ्नु भएको हो।
And so the skin,
त्यसैले यो छालाले चाहिँ,
was committed to the priest.
अनि त्यो छाला चाहिँ कसलाई सुम्पिदिन्थ्यो? पुजारीलाई दिइन्थ्यो, पुजारीको भाग भनेर।
Yes, the lamb was sinless, actually.
अनि त्यो किन भन्दाखेरि त्यो भेडा पनि के हुन्थ्यो? पाठो पनि पापरहित पाठो हुन्थ्यो।
Yes, its sinless skin was committed to the priest. And yeah, actually he was resurrected by his own righteousness.
अनि त्यो छाला चाहिँ उसलाई पुजारीलाई सुम्पिदिन्थ्यो। अनि येशू ख्रिस्ट चाहिँ आफ्नै पवित्र, आफ्नै के अरे धार्मिकता कारणले उहाँ चाहिँ बौरी उठ्न सक्नुभएको हो।
Yes, exact type, actually.
यो चाहिँ ठ्याक्कै मिल्ने रूप हो। तपाईँको प्रश्नमा चाहिँ अब उत्तर भएन। क्रम
이게 결국은 죄가 없는 양의 가죽이기 때문에 그 예수님의 죄 없으심을 나타내요.
ओके, तपाईँको एन्सरको ठ्याक्कै उत्तर दिइदिन्छु ल। त्यो भेडा चाहिँ पापरहित भेडा थियो नि त होइन? हो। अनि त्यो भेडाको उतार्नु भनेको अर्थ चाहिँ के भन्दाखेरि पापरहित भेडा हो भनेर देखाउनको लागि चाहिँ के गरिन्थ्यो? छालालाई उखालिन्थ्यो अरे। बुझ्नुभयो होइन? छाला उखालिने कारण चाहिँ के हो? यो चाहिँ पापरहित भेडा हो भनेर देखाउनको लागि चाहिँ छालालाई तासिन्थ्यो।
Actually,
त्यो देखाउनलाई चाहिँ येशू ख्रिस्टको वस्त्र पनि फुकालिएको हो। उहाँ चाहिँ पापरहित हुनुहुन्छ भनेर के गर्नलाई देखाउनको लागि वस्त्र फुकालिएको।
the lamb has no sin.
भन्ने पनि नै भेडाको कुनै पाप थियो त? त्यहाँ आउने भेडा कुनै पाप हुन्थ्यो भेडाको?
Yes, the lamb without blemish, yeah, was collected, and then it was slain. And then
अब पापरहित भेडालाई चाहिँ ल्याएर उसलाई मारियो।
the skin of the sinless lamb represents his right own, the righteousness of Jesus, sinless Jesus.
अब त्यो भेडाको त्यो के भन्छ त्यसलाई छालाले चाहिँ के देखाउँथ्यो भन्दाखेरि त्यसको प्रतिनिधित्व चाहिँ के गर्थ्यो भन्दा के अरे धार्मिकताको प्रतिनिधित्व गर्थ्यो। येशू ख्रिस्टको धार्मिकता चाहिँ त्यो छालाले प्रतिनिधित्व गर्ने हो।
Yeah, of course, if Jesus was sinful,
यदि येशू ख्रीष्ट चाहिँ पापी हुनुहुन्थ्यो भने
his father could not call him to be resurrected.
उहाँको पिताले ल बौरी उठ भनेर बोलाउन सक्नुहुन्थेन। बुझ्नु भएन नि?
Never, never. He could not. The father could not call his son.
उहाँको पिताले चाहिँ आफ्नो पुत्रलाई ल उठ भनेर बोलाउन सक्नुहुन्थेन।
If he must have called him, maybe he will call Jesus to the resurrection of condemnation.
अब यदि पापी हुनुहुन्थ्यो भने बोलाउँदाखेरि के को लागि बोलाउनु पर्थ्यो? बौरी उठाउनु त मिल्यो, बौरी उठायो भने के को लागि बौरी उठाउनु पर्थ्यो? दोष के अरे हामीहरूले दुष्टको लागि, दण्डको लागि बौरी उठाउनु पर्ने अवस्था हुन्थ्यो।
Okay, thank you.
हस् त, धन्यवाद।
Let's pray.
प्रार्थना गर्नेछौँ।
Father, thank you again for giving us your beautiful gospel.
परमेश्वर पिता, धन्यवाद छ कि तपाईँले हामीलाई फेरि आफ्नो त्यो सुन्दर सुसमाचार वचनहरू दिनुभएको छ।
By your grace, we are approaching the end.
प्रभु, तपाईँको प्रभु अनुग्रहद्वारा हामीहरू अन्तिमतिर जाँदैछौँ प्रभु। अब
Please help us to finish our training
प्रभु हामीहरूको यो तालिमलाई प्रभु हामीहरूले सकाउनमा तपाईँले सहायता गर्नुहोस्।
with hearing your voice.
धनी प्रभु, यो तालिममा हामीले तपाईँको स्वर सुन्न सकेका हौँ।
Please speak to us.
प्रभु, तपाईँले हामीसँग बोल्नुहोस्।
Oh Lord, we need your Holy Spirit.
परमेश्वर पिता, हामीलाई तपाईँको पवित्र आत्माको खाँचो छ।
Forgive us, and as you promised us, please, please pour your Holy Spirit upon us.
प्रभु, हामीलाई क्षमा गर्नुहोस् र प्रभु तपाईँले जसरी तपाईँले वाचा गर्नुभएको छ प्रभु, हामीलाई तपाईँको पवित्र आत्मा खनाइदिनुहोस्।
We really want to hear your voice.
हामी साँच्चै तपाईँको स्वर सुन्न चाहँदछौँ।
In the name of Jesus we pray.
माग्छौँ हामीलाई प्रेम गर्ने येशू ख्रीष्टको नाममा, आमेन।
Amen.